सो दर्शकवृन्द सम्पूर्णमा जोजोलापा है। विशेष आज फेरि धेरै दिनको बाद तपाईँहरू समक्ष एउटा मिठो भिडियो लिएर आइरहेको छु। होप अन्तसम्म हेरिदिनुहुन्छ भन्ने आशा गरेको छु। र विशेष आज चाहिँ ससुराली घरमा जेठुको छोरीको ढोकभेट छ र हामी चाहिँ त्यहीँ गइरहेको छौँ। र आजको ढोकभेटमा के कस्तो हुन्छ त्यो पनि देखाउनेछु। साथै आज मेरो खास मिलिकथुङको मुटु मानिने हाम्रो बाक्लो गाउँ भनिन्छ है, त्यसको पनि केही झलकहरू देखाउनेछु र यस भिडियोको अन्तसम्म बनिरहनुहोस् होला। अनि के कस्तो लाग्छ भिडियो है, कमेन्टहरू पनि अवश्य गरिदिनुहोस् होला। So see you again after a break. So आजको हाम्रो जन्ती पार्टी चाहिँ यहाँ आइसक्नु भएको छ है।
हामी चाहिँ लेप्चा भिल्लाबाट है।
हजुर।
मेरै भाइ भनिदिउँ न।
हजुर।
म चाहिँ गाजी घरको मुन्सी हो।
ए हजुर।
लाप्चेखोपबाट चाहिँ यता हाम्रो चाहिँ आज चाहिँ यता हामीलाई कुकुर ढोकभेट बोलाउनु भएको र दस्तुरको साथमा रित भात लिएर चाहिँ आज नै उहाँहरूले चाहिँ ठुलै बिहाको जस्तै रित मागेको र यहाँ गाडी घोडा अलिकति जानु असुविधा भएर चाहिँ हामी घरकै मान्छेहरू कलियाहरू र यति मात्र नै हामीलाई जन्ती उहाँहरूले बोलाउनु भएको थियो, त्यो हिसाबले हामी लागेको।
हजुर। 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 हुन्छ हुन्छ। हेलो हेलो अमिका।
काजीहरू सबैलाई हामी कुटुम्बीमा सबै उहाँहरू म जति काजी तपाईँहरूले होइन अब र आज तपाईँहरूको वचन मुताबिक अनुसार हामी तपाईँहरूको लिएर तपाईँहरूको घरमा आइपुगेको छौँ र हामीले आज जति पनि तपाईँले भनिपठाउनु भएको थियो, लेखेर भनिपठाउनु भएको थियो, त्यो सबै लिएर आएको छौँ र हजुरहरूलाई म यस आइटमबाट हजुरहरूलाई यो अनुरोध सँगसँगै अब बिस्तारै एउटा लाइनमा राख्दै पाउँ भनेर तपाईँहरूसँग अनुरोध गर्दछु।
हुन्छ, अब बस्नुहोस्। अच्छा, ए
अब अहिले फोनको टाइममा अहिले अहिले भन्ने कुरा त हो।
त्यसो भए ठिकै छ है। आज शुभ दिन शुभ बारको दिन एउटा यो पनि र पनि हो र सबै नै भनेको मुताबिक हाम्रो राई किराँतहरूको एउटा रीतिरिवाज अनुसारै आउनुभयो होला होइन?
हजुर हजुर।
हामी त त्यही आशा गरेको छौँ।
अब हामीले सबै घरमै अब घरका अब सबै कुटुम्बहरूमा सबै कुरा तपाईँहरूले जे जे भनिपठाउनु भएको थियो सबै हामीले भनेको छौँ। त्यो पनि अब काजी घरबाट पनि बिचराहरू बिर्सिन्छ होला भनेर एउटा वंशमा आइपठाउनु भएको थियो। अब अहिले त त्यही हो जमाना है, त्यो मुताबिक चाहिँ हामीले लिएर आएको छौँ।
ठिकै छ होइन?
गाउँकोलाई भेटाउनु होइन?
होइन, अब यो यता राख्नु हो, यो चाहिँ आइपुग्यो सबै कुरो। अब चाहिँ लहरै राख्छ कि एकैचोटि राख्छ?
एकैतालमा
राख्छ कि त्यहाँदेखि यो यस्तो यो यस्तो यो यस्तो यो यस्तो
सबै भनिदिनु
सो यहाँ सम्पूर्ण आफन्तजनहरू चाहिँ भेला भइसक्नु भएको छ है। र अब केही क्षणमा चाहिँ यहाँ ढोकभेटको मेलोमेसो हुँदैछ।
सिकार त त्यहाँ चेक गर्नु पऱ्यो नि, हाल्यो कि हालेन आमा?
न पत्ता मात्रै छ है।
पत्ता मात्रै छ के चेक गर्नु पऱ्यो नि त। हो साँच्ची, हाम्रो राई दोकानमा पनि गएर सामान यसो सबै किनिन्छ हाल्नु न, यसो पल्टाइ पल्टाइ हेऱ्यो किनिन्छ।
त्यो तिमीले अस्ति भन्दै थियौ
हो नि, हो त पक्का हो नि।
उतैपट्टि
अब चाहिँ नाच्दा पत्ता फेरि।
टाढोबाट फुट्ने चिज हो, बदल
अनि यो राख्दै सगुन राख्दै यो भन्न
आइसक्यो, कताबाट आयो भाइ? भाइ आयो,
खोजेको 6 7 7वटा
सो यहाँ चाहिँ आजको रीतिरिवाज विषयमा रीतिरिवाज अनुसार आउनु भएको छ।
लु बस त हेडफोन किनेको थिएँ मैले बुझिनँ, अलिक राम्रो टर्किने रहेछ।
उहाँहरू चाहिँ आउनु पनि पर्ने हो र त्यही यहाँ
उयो
छुट्याउने काम भइरहेको छ भनौँ।
यो यसलाई त निकाल्नु पर्थ्यो, यसलाई निकाल्नु त।
त्यो राख्नु त माथि त्यो
यसमा राख्नुहोस्।
सो सम्पूर्ण रीतिको सामानहरू चाहिँ राखिसकेर अब यहाँ बेहुला बेहुलीलाई चाहिँ यहाँ ढोकभेटको निम्ति
आज हामीले तपाईँहरूले जानी नजानी रीतिरिवाजलाई हामीले
बोलाउनको लागि उहाँहरूले चाहिँ यहाँ
राखेको छु र जे भुल भने है र हजुरहरूलाई हामीले काजी घरको काजी घरमा हामीले दिनुपर्नेछ।
आज्ञा पर्मिसन लिइरहेको यहाँ हामी देखिरहेको छौँ है।
त्यस पश्चात अब काजी घरमा किनभने भन्दा हामीलाई बुढाबुढी र भला पञ्चको आवश्यक पर्छ। कुनै कुनै सभाहरू गर्दा त्यही कारणले गर्दाखेरि उहाँहरू सबैलाई सम्झना गर्दै है हामीले पहिले सर्वप्रथम आमा भैरवली राख्नेछौँ। त्यहाँदेखि मावली भाग, त्यहाँदेखि वाथङ भाइ, आमा भैरवली वाथङ भाइ र बुढाबुढी भला पञ्चदेखि अब चोरी डन्डा 61 डन्डा भनेर त्यो पनि हामीले लिएका छौँ। अर्को कुरो अब हजुरहरूले पछि हामीलाई अलिकति रीतिरिवाज अलिकति गडबडी भएको छ, तपाईँहरूले आह्वान गर्नु भएको छ।
यो गादी ओली
काजी घर, काजी घरको, त्यहाँदेखि वाथङ भाइको भयो, त्यहाँदेखि हाम्रो मावली भाग, त्यहाँदेखि यहाँ तपाईँहरूको बुढौली भाइ, यहाँ भला पञ्च, यहाँ तपाईँहरूले भन्नुभएको थियो 61 डन्डा।
वातुङ मावली हलपञ्च सबै ठिकै छ होइन? सबै ठिकै छ होइन?
सोधेको धेरै छ यहाँ।
ल्याएको जति भनेको जति सबै नै अब आइपुग्यो जस्तो छ। अब यतिमै हाम्रो छोरी दिनुपर्ने होला होइन त?
मान्नै पऱ्यो नि अब, भनेको अनुसारले सबै ल्याएछ नि त, सबै ल्याएछ, सबै ल्याएछ, नत्र भने त फेरि खेदो लाउँथ्यो होइन, लाउँदै पनि लाउँथ्यौँ, लिएरै आएछ अब बिचराले।
मान्नै पऱ्यो हो। अब रीति अनुसार भनेको जति सबैले ल्याएछ हो। अझै थियो हो, लिएर आएको छ। अब यही हो हाम्रो अब एउटा किराँतहरूको चलन होइन, रीतिरिवाज मानेर आएको।
ठिकै छ, अब मान्नै पऱ्यो, झुक्नै पऱ्यो,
अब जानी नजानी भए पनि हामीले अहिलेसम्म घिसार्दैछौँ यहाँसम्म है। तपाईँहरू हामी सबै अब एउटै हो होइन, यसलाई हामीले छोड्नु हुँदैन। अब तपाईँहरूलाई यो आजकल अब यो प्यारेङको बुन्ने मान्छे पनि साह्रै साह्रै पाउनु सक्यो।
पाउनु पऱ्यो,
तपाईँहरूले कताबाट म्यानेज गरेर भए पनि ल्याउनु भयो। यो हाम्रो एउटा रीति होइन। नभएदेखि त अब यो बोतल र यस्तो यो मिठाईहरू मात्रै हो नि त, कुन जातको कुन थरको यो रित हुँदैछ, केही उयो भएन।
एउटै हुँदैन,
यसले चाहिँ यो उहाँको यसले चाहिँ यो पक्का राई किराँतको भन्ने होइन।
सबै बतायो नि त, राईको
र दुःख नमान्नुहोस्, तपाईँहरूको भनेको जति ल्याइदिनु भयो, भनेको समयमा आइदिनु भयो र सबै ठिकै छ है, मानिलिउँ होइन। अब बाँकी के छ त्यो बसेर अब गरौँ ल।
यता चाहिँ आजको खाना बनिँदैछ हो। सो यता चाहिँ हो हाम्रो मिलिकथुङको मेन गाउँ है, बाक्लो गाउँ भनिन्छ यसलाई चाहिँ। मैले तपाईँहरूलाई सुरुमै भनेको थिएँ गाउँ देखाउँछु भनेर है। यो चाहिँ एउटा छेउ मात्रै हो, हाम्रोमा त प्रायः 100 घरमा पनि ज्यादा छ है, तर मेन गाउँ चाहिँ यही हो। सो यो जग्गालाई चाहिँ अल्छे डाँडा भनिन्छ है। यहाँ चाहिँ प्रायः गाउँको मान्छेहरू भेट भएर है यहाँ गफहरू गर्ने गर्छन् है, रमाइलो हुन्छ यहाँ चाहिँ। विशेष गर्दा चाडबाडमा झन् एकदमै राम्रो हुन्छ। यहाँ बेहुलीले चाहिँ आमा खोज्नु हुँदैछ हो, आमा खोज्नु हुँदैछ। अब खोजेर निकाल्नु पर्ने होला आमा चाहिँ है। यहाँ बेहुलीले आमा खोज्नु हुँदैछ हो। सो यहाँ आमा छोरीको चाहिँ प्रथम भेटघाट है, बिहा भएर गएकोदेखि ज्वाइँकोमा गएकोदेखि।
मामा पनि आइपुगेछ हो, मामाको भात पनि राख्यो।
आइपुग्छ, होइन यो रीतिरिवाज सबै उठाइदियो नि त, सक्यो नि त यहाँ।
मामालाई दिनुपर्छ कि।
यहाँ बोलाएर परिचय गराउने यही सानो कृपा र अन्य
सो आजको बुफे चाहिँ यता बनाएको रहेछ है।
सानो चिटिक्क परेको ढोकभेट भनेर ठिकैको बनाएको रहेछ गाइज है यहाँ चाहिँ। सो यहाँ आमा र बाबासँग चाहिँ ढोकभेट सुरु भइसकेको छ है। यसो काका काकीसँग ढोकभेट भइरहेको छ है।
दुईजनाले ढोक्नुपर्छ। के पर्छ? एकछिन एकछिन, फुपूहरूको आएको छैन पालो। यता सन्तान खै, अरू को छ? नगेनहरू खै? साइनो के पर्दैछ? यहाँ काका। होइन, एक्स्ट्रा छ त फेरि। काका काकी उठाउँदा पनि जाऊ। अर्जुनहरू खै? वीरेन।
सो यहाँ ढोकभेटको क्रम चलिरहेको छ है।
काका पर्छ, काका भन्दै भन्नु।
हाम्रो नेपाली परम्परा अनुसार चाहिँ यो चाहिँ एकदमै उत्तम कार्य जस्तो लाग्छ, किनकि अरू जातिमा चाहिँ हामीले सबै
अब जोडिन्छ गाउँठाउँमा होइन,
देख्नु पाइँदैन भनौँ है।
आजको दिन चाहिँ मैले काका पर्यो।
उहाँहरू चाहिँ एउटै गाउँको हुनुहुँदो रहेछ होइन, एउटै गाउँको भएर अब बहिनी लगेपछि चाहिँ अब आजदेखि साइनो बद्ल्यो भनौँ है।
सन्तान हो।
यहाँ चाहिँ कतिजना सन्तानहरू चाहिँ ज्वाइँकै गाउँको पर्नु भएको रहेछ है। यताकै सन्तानहरू पनि ज्वाइँको गाउँमा पर्नु भएकोले चाहिँ अलिकति यहाँ अब साइनो चाहिँ अदला बदली भइरहेछ आजदेखि है।
त्यो चाहिँ आउँदैछ भन्नु।
ज्वाइँसँग अब आफ्नै यो होइन, ज्वाइँले भन्नु पर्यो। आफ्नै परेछ भने
आउँदैछ।
ज्वाइँले पर्छ।
के ढोगेर छ अरे, ऊ ब्याइकमा आउँदैछ अरे। भयो नि त।
अहिले हातमा दिनु
के छ उता आज चाहिँ?
अब सदाको मेला ठटाएर चल्दैन होइन, एउटा इज्जतले नै बोल्नु पऱ्यो त्यसो भए।
यता चाहिँ घरको बुहारी हुनुहुन्छ यहाँ है।
त्यो पारिपट्टिको नछोर। यता छोर। यहीँभित्र भएको ढोगेको।
के पर्यो भन्दै पनि गर।
दादा दादा।
के पर्छ भन्दै गर्नु।
भोलि पर्सि भेटौँला। त्यो त झन् दामी हुन्छ।
अर्जुन आएको छैन।
मामा मामाको
मामाको भाग दिइहाल्नु न।
दिनुपर्छ।
राखिदिएको छ अहिले उम्कायो भने
मामा
दिउँ ल। दिउँ मामा। गएर छोप्नु पऱ्यो नि त, चारो खाएको छैन।
को यहाँ
त्यो ढोका न
अहिले उनीहरू
अहिले।
एकछिनबाट आइहाल्छ।
के नाना होइन?
नाना।
उयो गर्नुभएको रहेछ।
यसै खिच ल। अम्ला आउँछ नि।
एकछिन एकछिन, अहिले एकछिन राख्छ। दुईजनाले नि एकचोटि लुक्नु। दुईजना एकचोटि। त्यसो त मिनी पुसाइ। अरू आउनु, अरू आउनु। बुवाजी। काकी। हाम्रो बुढो मान्छे भर्खर आउँदो रहेछ।
उल्टा
दमन ल आइज आइज।
मूल हो तर ढिलो आएर
खोइ सनी।
बोलाउ बोलाउ बोलाउ।
लु लु लु, बस बस।
के पर्छ भन्दै
बडा बडा काकी ढिलो आएर।
आशीर्वाद छ। काकासँग को आएको छ?
बडी अघि थियो नि त। काका काकी।
बुबा यता हुनुहुन्छ।
भाइ यो दाजु।
छैन अब।
के काका पऱ्यो होइन?
यहाँ म बस्छु ल, चिनाउनु चाहिँ अब।
निनीलाई ढोक्यो त अघि नै। ओइ, ओइ, सच्चै। होइन, निनीलाई अघि ढोक्यो त। त्यसको एउटा भाग चाहिँ छोडिएको छ, त्यो चाहिँ अहिले दिन्छ।
टाढो नजाऊ न।
होइन, दाजुलाई पनि बोलाउँछ एकछिन। दाजु, निनीहरू खै? होइन, यहाँ एउटा छ।
छोराको छोरै भयो।
तिमी आइहाल न, ओ नानी। लु।
यता आउँछु।
मामा, ए दिदी, शकुन्तला दिदी, एकैछिन आउनु त यहाँनिर।
ओ नानी, तिमी आइहाल।
यहाँ चाहिँ हुनुहुन्छ बेहुलीको बाबा है।
हुन्छ हुन्छ। ल तिमी। टाउको बाङ्गो भएको।
निनी र मेघनालाई बोलाइदिनु।
सामान रेडी गर अहिले।
आफूभन्दा ठुलोहरूलाई चाहिँ यसरी कोसेली दिएर ढोक्नुपर्ने हुन्छ है।
यहाँ भएको सब मन्जु कहाँ चिन्छु होइन? तपाईँ यतापट्टि बस्नु एकछिन।
गाउँले नै गर्यो होइन? के छ साइनो चाहिँ अब यताबाट जित्छ कि?
के भन्छ अब यसले?
हँ?
यताको लाग्छ नि।
यता साइनो हामी
उताबाट त्यति नजिक केही छैन भने यताकोले जित्यो। ल, आजसम्म जे छ।
एक जिउलाई साइनो गर्नु पऱ्यो होइन।
हजुर हजुर।
अब चाहिँ।
साइनो अप्ठ्यारो हेर्नुहोस् हो, यता हाम्रो काका छोरा भाइ पऱ्यो, अब एउटै आँगन पऱ्यो। हामी चाहिँ अब भने जिउ साइनो अब एउटै आँगन पऱ्यो, भाइ यता
भान्जीको भान्जी। ठिक छ,
ठिकै छ, ठिकै छ।
उनीहरूले भन्नु पर्यो। उहाँ चाहिँ मेरो
उतापट्टि चाहिँ छैन।
हजुर,
यसो गाउँले यतापट्टि
हजुर। हजुर, हुन्छ।
जो आजसम्म भयो, आज यसो चाहिँ अब
हजुर।
अब सदा त के भन्थिस्, भाइ भन्थिस्? अब ज्वाइँ भन्थिस्।
ज्वाइँ, ज्वाइँ।
त्यहाँदेखि के कसो छ उताको तपाईँहरूको साइनो पहिला?
हजुर, हामी चाहिँ हाम्रो चाहिँ भान्जी पऱ्यो, भान्जीको भान्जी, यता
भान्जी नै। यता केही थिएन पहिलाको साइनो?
होइन, भाइ हो, भाइको भाइ।
ए हजुर, ठिक छ, ठिक छ।
के कसो छ साइनो तपाईँहरूको? आफ्नो आफ्नो छ,
म पनि मेरो
यता भाउजू।
म त छुट्याउँछ नि, यिनीहरूलाई एउटै खालको छ।
ठिक हो, ठिक हो। सरेनमा त जानै पऱ्यो नि त हौ।
यिनीहरू चाहिँ हाम्रो सरेन पऱ्यो, उनीहरू चाहिँ अलिक बढाबढी पऱ्यो।
यही पऱ्यो।
को छोरी हौ?
खोइ काकी, खोइ काकी।
छोरी ज्वाइँ।
सो गाउँको सम्पूर्ण शाखा सन्तान है, आफन्तजनहरू चाहिँ यहाँ यसरी भेला हुनुभएको छ आज है। र प्रायः प्रायः जस्तो ढोकभेटको कार्यक्रम चाहिँ सकिसकेको छ है, प्रायः जस्तो भनौँ, कोही कोही छोडिएको पनि हुनसक्छ। यहाँ तिनजना दिदीबहिनी भेला भएको छ आज चाहिँ हो। यहाँ बिचमा हुने, छेउमा हुने, अनि यहाँ
गुराम पऱ्यो, गुराम।
गरम भइरहेको ल यो गरेकोले।
सो यहाँ खानाको मेलोमेसो हुँदैछ है। कतिले चाहिँ यो जग्गा अलिक सानो भएकोले खाइसक्नु भएको छ है। र यसो टर्न वाइज चलिरहेको छ यहाँ चाहिँ।
दाजु।
सो फाइनली आजको यस ढोकभेटको कार्यक्रम चाहिँ सकिसकेको छ है। यहाँ हाम्रो ज्वाइँ साहेब है, यता भदैनी निस्किसकेको छ है। सो आजको भिडियो के कस्तो लाग्यो है, कमेन्ट्स गरिदिनु होला। सो फेरि भेट्नेछु नि त। Bye bye, see you again in the next vlog.
Fan नहटाउनु पर्थ्यो नि, फ्यान हटाइहाल्यो नि त।
सो यहाँ सबै कार्यक्रम सकाएर पनि भत्काउने, भाँडासाँडा मोल्ने कार्यक्रम पनि भइरहेको छ यो है।